र इन्भाइरोमेन्ट राम्रो छ आज, तर एकदम चिसो छ, घाम आउँछ, हराइरहेको छ। र अहिले चाहिँ एयर इन्डियाको फेरि पनि सर्भिस सुचारू रूपले चल्ने भइसक्यो र हिजो एउटा फ्लाइट अलरेडी ल्यान्ड भएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। विशेष गरी म त वाक्कै भइसकेको छु अरू कन्ट्रीबाट ट्राभल गर्दा। Best India to Israel direct flight भयो भने चाहिँ हामीले अनेकौँ कुराको सुविधा हामीले उठाउन पाउँछौँ। हाम्रो ट्रली ड्यामेज भयो भने डाइरेक्ट आफ्नो इन्डियामा क्लेम गर्न सक्छौँ, होइन। दुबईबाट भयो, यता इथियोपियाबाट भयो, बिचमा केही पनि भयो भन्दाखेरि पनि एकदम धेरै असुविधा भइरहेको थियो भने अब यो खोलेको छ। एकदम खुसीको कुरा है, हाम्रो लागि गर्वको कुरा, आफ्नो ठाउँको। सलोम, जय सियाराम, गुड मर्निङ है। आज हेर्नुहोस् त कति घमाइलो दिन भयो। लगभग लगभग एक हप्ता बाद है हाम्रो यो ठाउँमा जहाँ चाहिँ म काम गर्छु, तपाईँहरूलाई बार बार देखाइरहेको हुन्छु भनेदेखिको आज धेरै दिन पश्चात चाहिँ उग्रिएको छ दिन है। तर वेदर चाहिँ एकदमै बबाल भयो है, दामी वेदर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है, दामी दामी वेदर भइरहेको छ। तर साउदर्न पार्टमा चाहिँ, साउथ तेल अभिभ साइडतिर चाहिँ, जुन चाहिँ अब तेल अभिभदेखि तल तल चाहिँ सबै जग्गा चाहिँ क्लाउडी र पानी पर्ने नै वेदर भइरहेको छ भनेर भन्दै थियो साथीहरूले है। र म बसेको ठाउँमा चाहिँ आज एकदम सनी डे भएको छ है, हेर्नुहोस् त दामी। र साथीभाइ नमस्ते, सलोम, जय सियाराम। फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै आजको यो भिडियोमा नयाँ दिन अनि नयाँ सुरुवातको साथ नयाँ साल तपाईँहरूको हर्ष उल्लासको साथ बित्यो होला। र म चाहिँ ड्युटीको ड्युटीमै बित्यो है। हिजो समोसा वगेरा बनाएर हामीले खायौँ, इन्जोय गऱ्यौँ भने आज चाहिँ म तपाईँहरूलाई आजको मेरो भिडियोको टाइटल एन्ड थम्बनेल तपाईँहरूले हेरिसक्नु भएको छ होला। विशेष पछिल्लो समयमा मैले भनिसकेको थिएँ, 2026 1 जनवरीबाट चाहिँ है हाम्रो भारतको फ्लाइट एयर इन्डिया फेरि सुचारू रूपमा सर्भिस चालु गर्दैछ भनेर पहिल्यै एयर इन्डियाले एनाउन्स गरिसकेको थियो भने हिजो एयर इन्डिया ल्यान्ड भइसकेको छ बेन गुरियन एयरपोर्टमा, दिल्ली इन्टरनेसनल एयरपोर्ट टु बेन गुरियनमा ल्यान्ड भएको छ। यो हाम्रो लागि एउटा खुसीको कुरा हो, होइन। हामी एकदम प्रब्लममा थियौँ, किनभने ट्राभल गर्दा एकदम प्रब्लम भइरहेको थियो। अब भने चाहिँ त्यस्तो हुँदैन है त। र इन्भाइरोमेन्ट राम्रो छ आज, तर एकदम चिसो छ, घाम आउँछ, हराइरहेको छ। र अहिले चाहिँ एयर इन्डियाको फेरि पनि सर्भिस सुचारू रूपले चल्ने भइसक्यो र हिजो एउटा फ्लाइट अलरेडी ल्यान्ड भएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। विशेष गरी म त वाक्कै भइसकेको छु अरू कन्ट्रीबाट ट्राभल गर्दा। Best India to Israel direct flight भयो भने चाहिँ हामीले अनेकौँ कुराको सुविधा हामीले उठाउन पाउँछौँ। हाम्रो ट्रली ड्यामेज भयो भने डाइरेक्ट आफ्नो इन्डियामा क्लेम गर्न सक्छौँ, होइन। दुबईबाट भयो, यता इथियोपियाबाट भयो, बिचमा केही पनि भयो भन्दाखेरि पनि एकदम धेरै असुविधा भइरहेको थियो भने अब यो खोलेको छ। एकदम खुसीको कुरा है, हाम्रो लागि गर्वको कुरा, आफ्नो ठाउँको हवाईजहाजसँग चढेर जानु पाउँदाको आनन्द अलग छ। किनभने यसमा धेरै हामीलाई फाइदा के छ, ट्रलीहरू ज्यादा दिन्छ, सबैलाई थाहै छ। एकदम हामी परेसान थियौँ, अहिले चाहिँ राम्रो भयो। गितु गएको? गितु चाहिँ उहाँ जाँदै रहेछ हो। र म पनि यहाँबाट चाहिँ जान्छु परनिर अब खाना खानु। र यो सब कुराहरू छ साथीभाइहरू, एकदम खुसीको कुरा छ। र अर्को कुरा चाहिँ स्यालेरी जो बढ्ने घट्ने कुरा चाहिँ चलिरहेको छ कोप्लाबेतसँग है। कोप्लाबेतले अब यो कोर्ट, कोप्लाबेत भन्दा कोर्टमा चलिरहेको छ। अब यो के कस्तो हुन्छ आउँदो दिनमा थाहा हुन्छ। सायद 1000 घट्यो भने त हाम्रो लागि एकदमै दुःखको कुरा। 1000 सेकल भनेको त कम्ती पैसा होइन, एकदम धेरै पैसा हो है। यत्रो पैसा घट्यो भने त विषद हुन्छ। र अनेकौँ कुराहरू छ। हामीले पाउने त्यो प्राइभेट फन्ड, पिएफ भनौँ है, पिचुङ भन्छ, त्यो पनि घटाउने नदिने भन्ने कुराहरू छ। हामीले पाउने बोनसमा पनि घटाउने कुराहरू छ। यो सबै कुराबाट घट्यो भने त हामीलाई एकदम दुःख हुन्छ र नघटोस् भन्छु, होइन। हामीले पाउने स्यालेरी कस्तो छ अहिले, गभर्मेन्टको प्रोटोकल अनुसार, नियम अनुसार 6248 पाइरहेको छौँ होइन। हामीले बेसी पाएको छैन, 6248 पाइरहेको छौँ। र अब त्यो ठाउँ हेरी हेरी छ, अरू ठाउँतिर अब ठुलो सिटीहरूतिर होइन, अरू ठाउँतिर मान्छेहरूले कसैले ज्यादा पनि पाइरहेको छ, किनभने उनीहरूलाई ज्यादा माग छ। त्यहाँ चाहिँ अब तोक्छ कति पैसा दिने होइन, बार्गेनिङ चल्छ कति दिने नदिने। अब यहाँ चाहिँ कस्तो हुन्छ, किबुजमा चाहिँ जति प्रोटोकल अनुसार पाउनु पर्ने छ त्यही मात्र हामीले पाएको हुन्छौँ। त्यही कारण हामीले 6248 पैसा अहिलेसम्म पाइरहेको छौँ भने सबातको छ 426 है पाउँछौँ र इयरली बोनस हामीले पाइरहेको छौँ। यो सब कुराहरू छ, डिडक्ट हुन्छ हुँदैन हेरौँ। 2026 अप्रेलबाट चाहिँ न्यू सेसन हुन्छ स्यालेरीहरूको है, र त्यति बेला बढ्नुपर्ने भनेर आशा थियो, तर अब त्यो के कस्तो हुन्छ भन्नु सक्दैन है। र अर्को कुरा चाहिँ फेरि तपाईँहरूलाई भनिदिन्छु, धेरैले मलाई सोधिरहनु भएको छ, बहुत सारे लोग पूछ रहे हैं कि जो भी लोग थ्रू एजेंट के द्वारा आ रहे हैं, एजेंट के अलावा दूसरा ऑप्शन नहीं है इजराइल आने का। तो अभी उन लोगों के बारे में बस यही बोलना चाहूँगा, अभी जितने भी लोगों का नाम ऐसे सुनने में आ रहा है, मगर हम लोग श्योर नहीं है कि उस बंदे को पकड़ा है नहीं पकड़ा, वो अलग बात है। मगर जिन जिन बंदे का नाम आया है, अगर उन लोगों का कैंडिडेट है तो उन लोगों को सभी लोगों का दस्तावेज जो कागज़ डॉक्यूमेंट्स है उसको कैंसिल कर दिया गया है, तो उसको री अप्लाई करना पड़ेगा। और बहुत सारे लोग दिल्ली से मुझे कॉल करके पूछ रहे थे, भैया मैंने इतना पैसे दे दिया, अब क्या करें, अभी मेरे को घर जाने के लिए भी दिक्कत है, प्रॉब्लम है, घर में जाके क्या बोलूँगा, क्या मुँह दिखाऊँगा, ये सब वगैरह आप लोग बोल रहे हो। मगर देखो दोस्त लोग, सभी के लाइफ में एक ये प्रॉब्लम आता ही है, मगर ऐसा नहीं है कि आप लोग प्रॉब्लम से भाग के जाओगे तो और ज़्यादा आप लोगों को प्रॉब्लम होगा। तो उससे अच्छा है आप लोग उसका सोल्यूशन पे जाओ। और जिन लोगों के कांटेक्ट में आप लोगों ने इजराइल के लिए अप्लाई किए हो तो उन लोगों को फॉलो करो, सब ठीक हो जाएगा। ऐसा नहीं कि आप लोगों का जो एजेंट के द्वारा अप्लाई किए तो वो कैंसिल हो गया, इसका मतलब ये नहीं कि आप लोग नहीं आ पाओगे, आप लोग अप्लाई नहीं कर पाओगे, आप लोग फिर से अप्लाई कर सकते हो, वो उसमें कोई दो राय नहीं है। हाँ, मगर आप लोग एक चीज़ का हमेशा ध्यान रखो, बार बार बोल, लीगल तरीके से आप लोग अप्लाई करोगे तो आप लोगों का काम बन जाएगा। और यहाँ पे सुनने में आ रहा है आज के बाद जो भी लोग इजराइल के लिए अप्लाई करेगा, आप लोग, हम सभी लोगों को मालूम है, एजेंट के अलावा, एजेंट और एजेंसी के अलावा हमारे पास कोई दूसरा चॉइस नहीं है। तो अभी जो भी लोग अप्लाई करेगा इजराइल के लिए, जो पिछले समय जो इंटरेस्ट में पैसा यहाँ पे आप लोगों को दे रहा था, है ना, वो वगैरह तमाम चीज़ें अभी बंद हो चुका है। अभी डायरेक्ट फाइनेंस आप लोगों को नहीं मिलेगा, डायरेक्ट आप लोग को फुल पेमेंट करना पड़ेगा, तभी आप लोगों को इजराइल के लिए जो भी लोग काम कर रहे हैं, एजेंट वगैरह जो भी, वो लोग आप लोगों का काम करके देगा। ऐसे सुनने में आ रहा है, कहाँ तक सच है नहीं है वो आप लोगों को बराबर मालूम रहेगा। तो कहीं ना कहीं मुझे लगा ये एक डिसएडवांटेज भी है हम लोगों के लिए, क्योंकि हम लोगों के पास इतना पैसा नहीं है। इतना पैसा होता तो हम लोग आराम से वहीं पर कुछ कर सकते थे, मगर ऐसा नहीं है, हम लोग के पास इतना पैसा नहीं, इतना बजट नहीं, इसलिए हम लोग यहाँ पर आके काम करना चाहते हैं, कमाना चाहते हैं, अपना लाइफ सेटल करना चाहते हैं। तो कहीं ना कहीं मुझे ऐसा लगा, कहीं ना कहीं हम लोगों ने अपने पाँव पर कुल्हाड़ी मार दिया। अगर इतना पैसा हमें नहीं मिला तो कहीं ना कहीं जो भी इजराइल आने का जितने भी कैंडिडेट है अभी वो कम हो जाएगा। ये सब चीज़ें है गाइस। तो चलिए अभी घर पे जाते हैं, उसके बाद बात करेंगे। लो साथीभाइहरू, गाइस ये देखिए अभी, वाह एक नम्बर मस्त हुआ है ना। भाजी रायोको साग दामी भएको छ। खोर्सानीले पनि विन्टरमा भए पनि टन्नै टन्नै फल्नु सुरु गरिसकेको छ। यहाँ फलेको हेर्नुहोस् है, विन्टर सिजन भए पनि फलिरहेको छ। अस्ति कटिङ गरिदिएको यो रायोको साग यता पनि भयो। र यहाँ चाहिँ कपडाहरू आज सुकाएको छु यताउता हो, यता पनि राम्रो अपडेट तपाईँहरूको लागि यो, किनभने चाहिँ धेरैजना साथीहरू चाहिँ साग ल्याउनु आउँछु भनिरहनु भएको छ होइन, अन्त त्यही भएर पनि मैले देखाइदिएको। मेरो लागि म र बाजेको लागि चाहिँ यति इनफ हुन्छ है। आज चाहिँ पर पर भुटेको रायोको साग खानु मन पर्यो र तपाईँहरूलाई आजको भिडियोमा सबै कुराहरू जति सक्दो मैले राखिदिएको छु। ढिलो भइसकेको छ, वेदर पनि हेर्नुहोस्, आज सबातको टाइम होइन, खाना पनि त खानु पर्यो है। र धेरै लामो कुरा गऱ्यो भने तपाईँहरूलाई बोरिङ लाग्छ होला, लामो भिडियो हुन जान्छ। र अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ र अर्को भिडियोमा म तपाईँहरूलाई अरू कुराहरूको जानकारी राखिदिनेछु। र आजलाई चाहिँ बिदा, tata, bye bye, thank you so much. तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् क्या, तपाईँहरूले यति धेरै माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, तपाईँहरूको राम्रो विचारहरू राख्नुहोस् होइन। अन्त मलाई पनि खुसी लाग्छ नि त, अन्त पो म अझै तपाईँहरूको लागि भनेर भिडियो बनाउने गर्छु। सजिलो छैन, काम पनि भ्याउनुपर्छ होइन, सबै सबै काम भ्याउनुपर्छ यहाँनिर। त्यस पश्चात यति मेहनत लाएर समय निकालेर तपाईँको लागि भिडियो म बनाउँछु, एडिटिङ गर्नुपर्छ, सजिलो छैन यो। जति पनि हामी कन्टेन्ट क्रिएटरहरू छौँ हामीलाई थाहा छ। सो प्लिज मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट छ, 2026मा चाहिँ धेरैजनाले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर आशा साँच्दछु है त। हेर्नुहोस् वेदर, एकछिनमा आज फेरि दिन बिग्रिन्छ, पानी पर्ने रहेछ है। र tata, bye bye, thank you so much गाइजहरू है त, बाई।